प्रस्तुत छ 2078 साल वैशाख महिनाको 9 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुल देवी देवताको कृपा रहोस्। आज भगवान श्री पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, कल्याणमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। एक दुईवटा ज्योतिषीय जिज्ञासा भए बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यो समयमा फोन गरेर सेवा लिएको कुनै पनि सेवा शुल्क तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रमसम्म 2078 साल वैशाख महिनाको 9 गते बिहिबार, तदनुसार ईसाई सन् 2021 अप्रेल महिनाको 22 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा दशमी तिथि आज बेलुकाको 6 बजेर 48 मिनटसम्म, त्यस पछाडि एकादशी। मघा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3 बजेर 38 मिनटसम्म, त्यस पछाडि पूर्व फाल्गुनी। गण्डयोग आज अपराह्नको 1 बजेर 6 मिनटसम्म, त्यस पछाडि वृद्धि योग रहनेछ। तैतिलकरण आज बिहानको 7 बजेर 11 मिनटसम्म, त्यस पछाडि गरकरण। सिंह राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा, नन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वर्षल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5 बजेर 35 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 32 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। आज अन्तर्राष्ट्रिय पृथ्वी दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1 बजेर 41 मिनटदेखि दिउँसोको 3 बजेर 18 मिनटसम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5 बजेर 35 मिनटदेखि बिहानको 7 बजेर 12 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 7 बजेर 12 मिनटदेखि बिहानको 10 बजेर 26 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10 बजेर 26 मिनटदेखि दिउँसोको 1 बजेर 41 मिनटसम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11 बजेर 37 मिनटदेखि मध्याह्नको 12 बजेर 29 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा मेष राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा मिथुन राशिमा मंगल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय विचार गर्दा आज भोलिको भरमा तपाईहरूको काम बन्न सक्ने सम्भावना देखिएको छ। अरूलाई छिटो प्रभावित बनाउन सक्ने दिन पनि हो र कार्य सम्पादनमा केही सहजता महसुस तपाईहरूलाई हुन सक्दछ। ज्यादा क्रियाशील रहनुपर्ने दिन पनि हो तपाईहरूका लागि। आज व्यावसायिक यात्राको सम्भावना हो। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही हदसम्म समय राम्रो हो भने आज तपाईहरूले चाहिँ मनके आम्दानी प्राप्त गर्न सक्ने सम्भावना पनि देखिन्छ देखिनलाई, तर अहिलेको समय र परिस्थितिले केही असर चाहिँ पार्ला, तर आफ्नो काममा भने आफू खट्न नछोड्नुहोला। विभिन्न भौतिक साधन जुट्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कर्म गर्ने ठाउँमा कर्म गर्नै पर्छ अनि मात्र भाग्यमा वृद्धि हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। नयाँ सवारी साधन प्राप्तिको योग पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज केही नयाँ कार्यको थालनी गर्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि समय राम्रो भएको महसुस गर्न सक्नुहुन्छ। तपाईहरूमा चाहिँ केही न केही सामिप्यता बढ्न सक्ने सम्भावना रहनेछ भने नयाँ काम गर्ने सोच तपाईहरूमा आउन सक्छ। नयाँ कामको केही प्रस्ताव पनि तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गरेको राम्रो हुनेछ। विशिष्ट व्यक्ति आदिलाई छिटो आफूले प्रभावित बनाउन सक्ने दिन पनि देखिएको छ। प्रतिष्ठा पुरस्कार प्राप्ति आदिका लागि पनि दिन राम्रो हो। कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। सहयोगीहरूले पनि आज साथ र सहयोग तपाईहरूलाई आफ्नो कार्यक्षेत्रमा दिन सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आज तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जानेछ भने पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा आजको दिनमा राशि अनुसार केही राम्रो हुनेछ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो र तपाईहरूले चाहिँ अलिकति पारिवारिक समस्याहरूमा जगेडिराख्नु भएको थियो भने पनि केही न केही आज राहत महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। तर खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति कडा मेहनत गर्नुपर्ने दिन हो। आजको दिनमा चाहिँ थोरै आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा कतै लगानी हुन सक्ने सम्भावना रहनेछ। परोपकारका मार्गमा अगाडि बढ्नु पर्ला। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेषतः विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा दिएको समय खेर जाँदैन। तपाईहरूलाई पनि केही न केही हौसला मिल्छ। नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क तपाईहरूको 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा खर्च वर्ष आदिमा केही नियन्त्रण गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। एउटा सानो कामलाई लिएर आफूले केही तनाव लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कल्पना र भावनामा केन्द्रित हुन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेषतः आजको दिनमा खानपानमा तपाईहरूले होस पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। तर कृषि क्षेत्रलाई भने तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले साझेदारी कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू पशु व्यवसायी हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ समय राम्रो मान्न सकिन्छ। आफूले कसैलाई पहिले दिएको बाचा पुरा गर्नका लागि आजको दिनमा ज्यादा दौडधुप गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अरूको व्यवहारले शङ्का उब्जाउन सक्ने दिन पनि तपाईहरूका लागि हो। मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दा चाहिँ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशिष्ट व्यक्तिहरूको सल्लाहलाई तपाईहरूले शिरोधार्य चाहिँ गर्नै पर्छ। आज परिवारजनको सहयोग लिँदा पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन त हो, तर आज घर परिवारका सदस्यहरूलाई साना साना कुरामा ज्यादा आफूले सम्झाइरहनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। जमिनबाट पनि सामान्य लाभ हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। समयमा होस चाहिँ पुर्याउनु पर्छ। यदि होस पुगेन भने चाहिँ केही चुनौतीहरू समस्याहरू आफूले झेल्नुपर्ने दिन पनि देखिएको छ। छर छिमेकमा केही असमझदारी बढ्न सक्छ। घरायसी खर्चमा केही वृद्धि नहोला भन्न पनि सकिँदैन। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको ज्यादा माया तपाईहरूमा रहन सक्छ। आजको दिनमा अलिकति ज्यादा घर परिवारका सदस्यहरूको याद आइरहन सक्ने सम्भावना पनि देखिएको छ। याद भुलाउन निकै कठिन पर्न सक्छ। आजको दिनमा घरमा परपाहुना आदिको चाप बढ्न सक्ने सम्भावना पनि रहन्छ अथवा कसैलाई आफूले सम्मान दिनुपर्ने दिन पनि देखिएको छ। सानातिना जिम्मेवारी आई लाग्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूमा केही न केही उमङ्गको वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको चाहिँ विशेषतः पहेँलो रङ शुभ भएका कारणले गर्दा यसैलाई तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। र दिशा उत्तर दिशा शुभ भएका कारणले गर्दा उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ तपाईहरूलाई राम्रो होला। आजको दिनमा तपाईहरूले चाहिँ पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अलिकति ज्यादा लचिलो बन्नुपर्छ कि सानो बन्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। बाणीमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्दा मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज विद्यार्थी वर्ग आदिले सोचेभन्दा अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन देखिएको छ र मेहनत गरिरहँदा पनि अलिकति भने जस्तो चाहिँ हुँदैन कि भन्ने खालको दिन देखिएको हो। आज प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवता माता दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरूको यदि मिथुन राशि हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक क्षेत्रका कामबाट लाभ लिन तपाईहरू सक्षम बन्न सक्ने दिन हो र सामाजिक क्षेत्रमा तपाईहरूको ज्यादा रुचि बन्न सक्ने सम्भावना पनि देखिएको छ। मनमा घरिघरि वैराग्यको भावना नपलाउला भन्न पनि सकिँदैन। आज पुराना समस्याहरूलाई सम्झिँदा चाहिँ अलिकति दिमाग तात्छ कि भन्ने खालको दिन पनि हो, तर पनि आफूले बिस्तारै मन भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज अप्ठ्यारा परिस्थितिसँग पनि तपाईहरूले जुझ्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि तपाईहरूले आफूले गरेका कामबाट बिस्तारै चाहिँ लाभ लिन सक्नुहुन्छ। बन्धु बान्धव र गुरुजन आदिको साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ र विशेष सहयोग लिनु, आशीर्वाद लिनु चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। र बलभन्दा आज बुद्धिको उपयोगले तपाईहरूले लक्ष्य पहिलाउन सक्ने सम्भावना पनि देखिएको छ। उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरूलाई रुचि बढ्न सक्छ र त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूले विशेष लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार आदिलाई सुधार गर्ने सोच तपाईहरूले चाहिँ राख्न सक्ने दिन हो। आज विशेष शुभचिन्तकहरूले तपाईहरूलाई केही साथ दिन सक्छन्। तपाईहरूले चाहिँ कुनै पनि प्रतिस्पर्धामा चाहिँ आफूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आफू पुरुषार्थी हुन सक्ने दिन हो भने पुराना समस्याहरूलाई तपाईहरूले सुल्झाउन सक्ने सम्भावना पनि देखिएको छ। अनि विशेष तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूमा एक प्रकारको जोसिलोपना पनि आउन सक्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आज स्वास्थ्यमा भने सामान्य समस्या नदेखिएला भन्न सकिँदैन। त्यसैले यसमा चाहिँ तपाईहरूले होस पुर्याउनुपर्छ। खानपानमा अलिकति तपाईहरूले सुधार गर्नुभयो भने चाहिँ केही हदसम्म राम्रो पनि होला। आज ज्यादा आफू उत्साही बनिहाल्नु पनि राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने शुभ हुनेछ। तपाईहरूका अशुभतामा कमी भएर जान्छ र केही हदसम्म अशान्ति तपाईहरूमा बढिरहेको थियो भने शान्ति मिल्न सक्ने सम्भावना पनि रहन्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्दा पनि तपाईहरूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। यस सम्मान र प्रतिष्ठामा केही बढुवा हुन सक्ने सम्भावना देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि समय सामान्य राम्रो नै हो। अलिकति कडा मेहनत गर्नुपर्ने दिन चाहिँ देखिएकै हो। आजको दिनमा विशेषतः तपाईहरू स्टुडेन्ट आदिले आज लागि परेर अगाडि बढ्नुपर्ने दिन हो र लागि परे अनुरूप सामान्य लाभ पनि मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि विशेष खट्नुपर्ने दिन हो, तर सामान्य चोटपटकबाट बच्नुपर्ने दिन पनि देखिएको छ। ज्यादा हतार गर्नु चाहिँ हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुहोला, राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी बुध ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्टदेवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अन्य दिनभन्दा अलिकति ज्यादा मेहनत र दौडधुप आफूले गर्नुपर्ने दिन चाहिँ देखिएको छ। तर पनि आफूले गरेको काममा आफू सफल हुन सक्ने दिन चाहिँ देखिएकै हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहने देखिन्छ। द्वितीय स्थाने धन लाभ भन्ने फल धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले तपाईहरूलाई प्रदान गरिरहेको अवस्था हो। छिटो अरूलाई प्रभावित बनाउन सकिन्छ। आफूले बोलेका कुराहरूमा चाहिँ अरूले हमा ह मिलाउँछन्, समर्थकहरू बढ्छन् भन्ने खालको दिन पनि देखिएको छ। तर अलिकति ज्यादा तपाईहरूले चाहिँ आफूलाई चाहिँ बढुवा दिने व्यक्तिहरूको अथवा तपाईहरूका शुभचिन्तकहरूको चाहिँ भावनालाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। सहयोगीहरूले काममा साथ दिन सक्छन्, तर फाइदा लिन खोज्ने व्यक्तिहरू पनि निकै हुन्छन् आजको दिनमा। यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। आज राम्रै फाइदाको योग त देखिएको छ, तर पनि अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। तर तपाईहरू स्वदेशमा बसेर विदेशी वस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ पनि हुन्छ कि भन्ने खालको दिन देखिएको छ। विगतको श्रमबाट तपाईहरूलाई लाभ हुन सक्छ, धन लाभ हुन सक्छ भन्ने खालको दिन हो र विगतका समस्याहरूलाई सम्झिएर आफू पूर्ण चिन्तित हुने प्रयत्न चाहिँ नगर्नुहोला। जस्तो छ आजको दिनमा त्यस्तै तरिकाले अगाडि बढ्नुपर्छ। रोकिएका कामहरूलाई सम्पादन गर्ने दिन चाहिँ देखिएको छ। कीर्तिमानी काम गर्ने समय भने तपाईहरूका लागि मान्नै गर्दछ। पैतृक सम्पत्ति आदिबाट पनि तपाईहरुलाई लाभ हुन्छ कि भन्ने खालको दिन चाहिँ हो। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरिरहँदा सुधार पनि गर्न सक्नुहुन्छ। व्यापारी वर्ग आदिका लागि सानातिना यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ उच्च व्यक्तिहरूसँग चाहिँ अलिकति उठबस गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। कर्मचारी वर्ग आदिले पनि आज आफू प्रशंसित हुन सकिएला अथवा तपाईले गरेको कामको चर्चा हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नु भयो भने तपाईहरूलाई शुभ हुँदै जान सक्ने सम्भावना रहन्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। आज अचल सम्पत्ति आदिको कारोबार गर्दा भने तपाईहरूले अलिकति ज्यादा ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि समय खासै खराब देखिँदैन। तपाईहरूका मनोमालिन्यहरू केही न केही हटाउने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि समय राम्रो हो। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। अलिकति तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नुहोला, नत्र लज्जित हुनुपर्ने अवस्था पनि आउन सक्छ। स्टुडेन्ट आदिका लागि समय खासै खराब चाहिँ देखिएको छैन। तपाईहरूले चाहिँ आज विद्यार्थी वर्ग आदिले विशेष नयाँ ज्ञान लिने प्रयत्न चाहिँ गर्नै पर्छ भन्ने खालको दिन हो र तपाईहरूले चाहिँ नयाँ नयाँ मित्रहरू बनाउन सक्ने सम्भावना पनि देखिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जतै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। तपाईँहरू सामाजिक अभियन्ता हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईँहरू प्रशंसित हुन सक्ने दिन हो। तपाईँहरूको चर्चा चुलिन सक्ने दिन पनि देखिन्छ आजको दिनमा। तर निकै उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्छ। फाइदा हुने काममा चाहिँ आफूले जिम्मेवारी हात पार्ने मौका चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूका इच्छा शक्तिहरू आजको दिनमा बढ्न सक्ने दिन पनि हो। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काममा छोटै समयमा तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ, तर बेलैमा चाहिँ काममा खट्नुपर्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्नका लागि तपाईहरू इच्छुक हुन सक्ने सम्भावना देखिन्छ। अलिकति तपाईहरूले चाहिँ आफ्नो सोच विचारलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि हो। विशेषतः सभा समारोह बीचमा तपाईहरूको प्रतिष्ठा बढ्न सक्ने सम्भावना पनि देखिन्छ। मान सम्मान आदि तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूको आफ्नो क्षेत्र अनुसार यो फल तपाईहरूलाई मिल्न सक्छ। विशेषतः विशिष्ट पद ओहदामा रहने व्यक्तिहरूका लागि यो फल मिल्न सक्छ। आज स्वादिष्ट भोजन आदिको आनन्द पनि मिल्न सक्छ। आज जोसुकै सर्वसाधारण आदिले पनि सरकारी पद ओहदाका कुनै पनि कामहरूलाई चाहिँ बनाउन अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ कोही पनि सरकारी पद ओहदाका व्यक्तिहरूलाई चाहिँ समेटेर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज प्रेम र मित्रताको गाँठो पनि कसिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कामबाट फुर्सद पाइन सक्ने दिन पनि हो। प्रशंसकहरू तपाईहरूको बढ्न सक्छन्। आक्षेप लगाउनेहरू केही निष्क्रिय हुन सक्छन्। तपाईहरूको प्रगतिमा ईर्ष्या गर्नेहरू बढे तापनि आत्तिनु चाहिँ पर्दैन। आजको दिनमा विशेषतः तपाईहरूले आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै बसेर केही कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका चाहिँ एप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिएको छ। तर आज तपाईहरूले चाहिँ अलिकति बेलुकाको समयमा मानसिक तनावहरू आफूमा बढेको महसुस गर्न सक्ने दिन पनि हो। थोरै आफूले घर परिवारका सदस्यलाई चाहिँ समेट्नु पर्ने अवस्था पनि आउन सक्छ। हलुका रातो रङको प्रयोग गर्नुपर्छ। आज पनि यसरी नै अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा आज गृहिणी वर्ग आदिका लागि भने सामान्य लाभदायक दिन मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा विशेष कर्मचारी वर्ग आदिले पनि काममा ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। दिमागी तेज ओज तपाईहरूको बढ्न सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक रूपमा आफू सबल बन्नका लागि आज निकै आफूले कडा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। आज खर्च वर्षमा भने आफूले बडो कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। विशेषतः आजको दिनमा तपाईहरूका ईप्सित कामनाहरू परिपूर्ण गर्नका लागि नजिकका मित्रहरूको साथ र सहयोग लिनुपर्ने अवस्था पनि आउन सक्छ र विशेषतः तपाईहरूले आज स्वदेशबाट भन्दा वैदेशिक क्षेत्रबाट केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। यदि वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने अथवा प्रवासका क्षेत्रबाट केही शुभ समाचारहरू तपाईहरूलाई आउन सक्छ कि भन्ने खालको दिन पनि देखिएको छ र वैदेशिक क्षेत्रमै रहेर काममा व्यस्त हुने व्यक्तिहरूका लागि पनि समय खासै खराब चाहिँ होइन। आज आफूले आफ्नै काममा मन भुलाउन सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्न सक्नुभयो भने केही हदसम्म राम्रो होला, नत्र फेरि आफू तनावमा पर्नु पर्ला। विवेकको प्रयोग गर्न सके मात्र दिनलाई सकारात्मक बनाउन सक्नुहुनेछ। टाढाका नातागोता वा परिजनसँग भेटघाट हुन सक्छ अथवा टाढाका कोही व्यक्तिहरूको याद तपाईहरूलाई ज्यादा आउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढाउन सक्ने सम्भावना पनि देखिएको छ र यात्राका क्रममा केही आफूलाई सामान्य चाहिँ लाभ हुन सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले चाहिँ आफ्नो साँचो बलियो बनाउनु पर्ने दिन पनि देखिएको छ। आज सामान्य खर्च बढे तापनि फाइदा हुने काममा पो भए आफूले अगाडि बढ्न सकिन्छ कि भन्ने खालको दिन त हो, तर बिल्कुल नयाँ काममा तपाईहरूले लगानी गर्दै हुनुहुन्छ, नयाँ क्षेत्र हो तपाईहरूले लगानी गरेको ठाउँ भने चाहिँ विशेष तपाईहरूले विचार पुर्याउनुपर्छ। आफूले चाहिँ अलिकति कतै फसिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले शरीरमा केही स्फूर्तिपना कमी भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। अलिकति सुरुवातमा चिन्ता छटपटी तपाईहरूमा देखिन सक्छ, तर दिन ढल्किँदै जाँदा यी चिन्ता र छटपटीहरू कमी हुन सक्ने सम्भावना रहन्छ। धन, धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि आजको दिनमा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ र आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ र राशि अनुसार उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। विशेषतः आज तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने विशेष सतर्क रहनै पर्छ। राजनीतिज्ञ आदिले पनि विशेष सतर्क रहेर अगाडि बढ्नुपर्छ। शत्रु पक्षहरू हावी हुन सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूले कृषि क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ अनि विद्यार्थी वर्गले कडा मेहनत गर्ने दिन हो। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
यदि तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले अन्य दिनभन्दा कडा मेहनत गर्नुपर्ने दिन हो आजको दिनमा, तर पनि केही हदसम्म आफूले लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। अहिलेको समय र परिस्थिति अनुसार अलिकति तपाईहरूमा डर र त्रास बढ्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था पनि हो। आज लाभस्थाने राज्यस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। लामो समयदेखि केही कामहरू रोकिरहेको थियो, कामहरू बनिरहेको अवस्था थिएन भने तपाईहरुले ती कामहरूलाई बनाउनका लागि जागरुक हुन सक्ने दिन हो र आफू अगाडि बढिरहँदा आफूलाई राम्रो पनि हुन सक्छ। आम्दानीका स्रोतहरू बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरु चाहिँ व्यापारी वर्ग हुनुहुन्छ भने अलिकति कतै यात्राहरू गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुले चाहिँ अलिकति सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अनि साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आज विशेष लाभ मिल्न सक्ने सम्भावना रहनेछ। कोही पनि व्यक्तिहरूलाई छिटो विश्वास गरिहाल्दा चाहिँ धोका पाइन्छ कि त्यसमा पनि विचार पुर्याउनुहोला। पुराना मित्रहरूसँग आफूले व्यवहार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। केही जिम्मेवारी तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। श्रमको उचित मूल्याङ्कन तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा विशेषतः पितृधन आदिको उपयोगबाट पनि तपाईहरूलाई विशेष फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। सोचे भन्दा राम्रो लाभ तपाईहरूलाई मिल्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्र तपाईहरूका लागि खासै खराब चाहिँ होइन र प्रवास क्षेत्रमै बसेर तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई केही साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूको इच्छा पूर्तिका लागि आफूले केही न केही कदम अगाडि बढाउनु पर्ने अवस्था पनि आउन सक्छ। रमणीय र सुखद यात्राको योग बनिरहेको अवस्था पनि हो। पूर्व योजना र तयारीका साथमा हुनुहुन्थ्यो भने यो तपाईहरूको इच्छा आकांक्षा पूरा हुन सक्छ कि भन्ने खालको दिन हो। बालबच्चा आदिबाट सुख र सन्तोष तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ र विशेषतः आजको दिनमा तपाईहरूले ध्वासे रङको ज्यादा प्रयोग गर्नुपर्छ अथवा खैरो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ कि राशि अनुसार भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरूको अभिरुचि बढ्न सक्ने दिन पनि रहन्छ र खास गरी गृहिणी वर्ग आदिका लागि दिन राम्रो हो। आज सानातिना समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यहरूबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ कि तपाईहरूले बोलेका कुराहरू पनि बिग्छ कि आजको दिनमा भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो हक र अधिकारका लागि सङ्घर्ष गर्न सक्ने दिन पनि देखिएको छ। विद्यार्थी वर्ग आदिले पनि कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ, तर पनि लाभ त मिल्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो। कृषि जमिन आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि नआत्तिकन अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा रोकिएका कामहरूलाई बनाउनका लागि दिन त राम्रो मान्न सकिन्छ। आजको दिनमा त्यसका लागि केही मेहनत र प्रयासको भने जरुरी तपाईहरूका लागि पर्छ। कर्म चाहिँ गर्नै पर्छ। आजको दिनमा प्रतिस्पर्धामा पनि आफू विजयी हुन सक्ने सम्भावना रहनेछ। चाहे बौद्धिक प्रतिस्पर्धामा अगाडि बढ्दाखेरिको अवस्थामा होस्, चाहे शारीरिक प्रतिस्पर्धाको क्रममा अगाडि बढ्दाखेरिको अवस्थामा होस्, तपाईहरूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पनि समय खासै खराब चाहिँ होइन। आर्थिक लाभ तपाईहरूलाई हुन सक्छ भन्ने खालको दिन पनि हो। काममा केही चुनौतीहरू देखा पर्न सक्छ, समस्याहरू देखा पर्न सक्छ, तर चुनौती र समस्यालाई चिर्दै अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। आँट र हिम्मत तपाईहरूमा पलाउन सक्ने सम्भावना रहनेछ। शत्रुहरू तपाईहरूका किनारा लाग्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूका समस्याहरू चाहिँ अलिकति थप्तिन सक्छन् शत्रु पक्षले, तर पनि तपाईहरूले आत्तिनु चाहिँ पर्दैन। आजको दिनमा विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा लागि परिरहँदाखेरिको अवस्थामा तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ थोरै निराश रहनुपर्छ कि भन्ने खालको दिन पनि हो, तर आफूले गर्ने प्रयत्न भने गर्नै पर्छ। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। यस्तै क्षेत्रमा तपाईहरूको पहिलेदेखि रुचि थियो र आज पनि यही क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। ऋण सापटी लिन दिनका लागि पनि अनुकूल समय मान्न सकिन्छ। काहीँ आफ्ना रुपैयाँ पैसाहरू फँसेका छन्, उठाउन चाहनुहुन्छ भने पनि केही हदसम्म दिन चाहिँ राम्रो हो। दशम भावमा तपाईहरूको आफ्नो राशिबाट रहेको चन्द्रमाले सुखम भन्ने फल दिइरहेका कारणले गर्दा र तपाईहरूले भूमि, वाहन अथवा पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना हो। सवारी साधन प्राप्तिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले जीवन साथीसँग भएको चाहिँ विभिन्न वैचारिक मतभेद आदिको अन्त्य गर्न सक्ने दिन हो। यसलाई चाहिँ तपाईहरुले चाहिँ विशेष अन्त्य गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ। अलिकति आफू लचिलो बन्नुपर्छ कि सानो बनेर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। प्रशासनिक क्षेत्र राम्रो छ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा अझ तपाईहरुले सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्छ र राशि अनुसार चाहिँ दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गरिरहँदा तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहनेछ। र विशेषतः आजको दिनमा तपाईहरुले चाहिँ घरका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ अथवा घर गृहस्थमा तपाईहरुले काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले विशेष लाभ लिन सक्नुहुनेछ। आज घर परिवारका सदस्यहरूलाई पनि खुसी आफूले दिन सकिन्छ। विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा लागि परिरहँदा राम्रै लाभ लिन सक्ने दिन हो। यदि तपाईहरुले चाहिँ केही नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा ज्ञान सिक्दै हुनुहुन्छ भने पनि तपाईहरुको दिमागी तेज ओज बढ्न सक्छ। आजको दिनमा नआत्तिनुहोला। प्रेमी प्रेमिकालाई पनि दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको चिन्तन र विचारले तपाईहरूको काम गर्न सक्ने सम्भावना देखिएको छ। विशेषतः तपाईहरूले आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुपर्छ। आजको दिनमा सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज दीर्घकालिक फाइदाका लागि आफूले अगाडि बढ्न सकिन्छ, केही मेहनत गर्न सकिन्छ, परिश्रम गर्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। सानो प्रयासले पनि भाग्य निर्माण हुन सक्छ, तर प्रयास पनि आफूले जारी राख्नै पर्छ। आज साथी सङ्गी र सहयोगीहरूको मद्दत लिएर आफूले कुनै पनि काममा अगाडि बढ्न सकिएला। बिग्रन लागेका कामहरू पनि बन्न सक्ने सम्भावना रहन्छ यसरी अगाडि बढिरहँदाखेरि भन्ने खालको दिन देखिएको छ। रोकिएका काम समेत सम्पादन हुन सक्ने सम्भावना देखिन्छ, तर ती कामहरू बनाउनका लागि आफू जागरुक भने बन्नै पर्छ, कर्म भने गर्नै पर्छ। आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। त्यसका लागि केही आफूले प्रयास जारी राख्नै पर्छ। आज प्रसिद्धि कमाउने बेला हो तपाईहरूका लागि, नाम राख्ने दिन हो तपाईहरूका लागि, काममा मन जान सक्ने दिन हो तपाईहरूका लागि भन्ने दिन हो र विशेष गरेको कामले पनि आफू प्रशंसित हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। व्यावसायिक क्षेत्र तपाईहरूका लागि राम्रो हो। बन्द व्यापार आदिका क्षेत्रलाई सुधार गर्न चाहने व्यक्तिहरूका लागि दिन राम्रो हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आज तपाईहरूले चाहिँ आफ्नो क्रियाकलापको लेखाजोखा गर्न सक्ने सम्भावना पनि रहन्छ। साँझको समयमा अलिकति थोरै केही तनावहरू आफूमा बढेको महसुस तपाईहरूले गर्न सक्ने दिन पनि हो। कता कता तपाईहरूको मनमा कौतूहलता जाग्न सक्छ कुनै पनि कुराहरूलाई लिएर। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्र भने तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। आज काम धन्दा र व्यवसायका लागि विशेष समय राम्रो मान्न सकिन्छ। आजको दिनमा बौद्धिक क्षमता तपाईहरूमा बढ्न सक्छ र आज तपाईहरूको विचारले अरूलाई चाहिँ छिटो आफूले प्रभावित बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ नै। तपाईहरू विशेषतः कुनै पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि यो फल तपाईहरूलाई मिल्न सक्छ र आजको दिनमा सेतो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो होला। यही रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। विशेषतः तपाईहरूमा ऊर्जा थपिन सक्छ, सकारात्मक सोच आउँछ र दिन पनि शुभ हुन सक्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। स्टुडेन्ट आदिका लागि समय राम्रो हो आजको दिन, तर अझ आफूलाई राम्रो होस् भन्नका लागि आफूले मेहनत गर्ने ठाउँमा मेहनत गरेर अगाडि बढ्नुहोला र तपाईहरूले पनि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। विशेषतः प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि चाहिँ अग्रज व्यक्तिहरूको इच्छा अनुसार आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूलाई सम्मान गर्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो काम धन्दामा तपाईहरूले ज्यादा ध्यान दिएर अगाडि बढ्नुपर्छ। सानातिना गल्तीहरूलाई चाहिँ तपाईहरूले सम्झिएर ज्यादा तनावमा चाहिँ तपाईहरू नपर्नुहोला। आज अन्य व्यक्तिहरूले तपाईहरूबाट फाइदा लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज आफूले आत्मबल दह्रो बनाएर अगाडि बढ्नुपर्छ। ज्यादा अरूको विषयमा आफूले चासो लिनु हुँदैन, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। अरूको विषयमा ज्यादा चासो लिन थाल्दाखेरि चाहिँ फेरि आफू विवादमा पर्न सक्ने सम्भावना पनि रहनेछ। मेहनत र परिश्रम खेर जान्छ नै भन्ने खालको दिन चाहिँ होइन हुनलाई, तर आफूले चाहे जति चाहिँ लाभ लिन अलिकति गाह्रो पर्छ भन्ने मात्र हो। आज ज्यादा आफूले दौडधुप गर्नुपर्ने, श्रम गरिरहँदाखेरि पनि श्रमको उचित मूल्य प्राप्त नहुन सक्ने सम्भावना पनि देखिएको छ। कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज बिल्कुल नयाँ क्षेत्र हो भने तपाईहरूले लगानी नलगाएकै चाहिँ राम्रो हुन्छ। आज त तपाईहरूलाई केही राम्रो होला, तर भोलिका दिनमा गएर आफूले पछुताउनु पर्ला, यसमा विचार पुर्याउनु होला। अप्रत्याशित उपलब्धि प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आफूले नसोचेका क्षेत्रहरूबाट चाहिँ आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा मनमा केही समयका लागि चाहिँ उमङ्ग आउन सक्ने अथवा मनमा चाहिँ थोरै समयका लागि भए पनि उमङ्ग पलाउन सक्ने सम्भावना देखिन्छ। आज अनुभवी र जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहुन्छ, सल्लाह लिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि अन्य दिनभन्दा अलिकति ज्यादा मेहनत गर्नु पर्ला, सामान्य मात्र आफूलाई लाभ मिल्छ भन्ने खालको दिन हो। आज आफूले नचिताएको कुनै पनि व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज जान्ने बुझ्ने र ठुला बडा आदि कोही पनि घरमा हुनुहुन्छ भने उहाँहरूको सम्मान आफूले गर्नै पर्छ भन्ने खालको दिन देखिएको छ। आफूसँग भएको क्षमताको चाहिँ प्रदर्शन गर्न सक्ने दिन हो हुनलाई, तर कुनै पनि प्रतिस्पर्धामा अगाडि बढिरहँदा आफू धेरै अगाडि बढ्न चाहिँ सकिँदैन कि अरूले उछिन्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा हलुका कालो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्छ। उत्तर दिशातिरबाट राशि अनुसार कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि उचित हुनेछ। आजको दिनमा घर गृहस्थमा रहने व्यक्तिहरूले ज्यादा घरका कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सरसफाइमा ज्यादा ध्यान दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज घरिघरि तपाईहरूको चाहिँ मन विचलित हुन सक्ने सम्भावना पनि रहनेछ। स्टुडेन्ट वर्ग आदिका लागि सामान्य राम्रो समय भए तापनि तपाईहरूले पनि अलिकति विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहन्छ। बाह्य विषयवस्तुहरूमा अथवा भोगविलासका क्षेत्रमा तपाईहरूका चाहिँ ध्यानहरू जान सक्ने सम्भावना देखिएको छ। आज हलुका कालो रङको त प्रयोग गर्नै पर्छ। विशेष तपाईहरूले पनि विद्यार्थीवर्गले पनि यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ राम्रो हुन सक्छ। आज वैदेशिक क्षेत्र तपाईहरूका लागि सामान्य मात्र राम्रो मान्न सकिन्छ। शुभ अङ्क 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले अलिकति कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। तर परिश्रम गरेमा हाँके ताकेको काममा आफू सफल हुन सक्ने दिन पनि देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थानमा रहेको चन्द्रमाले धनस्त्री लाभ भन्ने फल तपाईहरूलाई प्रदान गरिरहेको अवस्था पनि हो। आज विपरीत लिङ्गीहरूप्रति तपाईहरूको ज्यादा आकर्षण शक्ति बढ्न सक्ने सम्भावना पनि देखिएको छ। मनका इच्छा र आकांक्षाहरूमा चाहिँ अलिकति कता कता व्यवधान सृजना हुन्छ कि पुरा हुनका लागि भन्ने खालको दिन पनि देखिएको छ। तर पनि आज तपाईहरूले केही न केही चाहिँ मनोरञ्जनमा रमाउन सक्ने सम्भावना पनि देखिन्छ। कुनै न कुनै समयमा भने तपाईहरू ज्यादा हर्षित रहन सक्ने सम्भावना पनि रहनेछ। तर अलिकति बेलुकाको समयमा भने दिनभरिका क्रियाकलापहरूलाई सम्झिएर तपाईहरूको मनमा ज्यादा कुरा खेलेर चाहिँ थोरै तनाव पनि आफूमा सृजना होला। आज मनमा निराशा र वैराग्यका भावहरू मडारिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा रुचि राखेर अगाडि बढ्दै हुनुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने दिन राम्रो हो। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। मेहनत गर्नुपर्छ, परिश्रमी आफू बन्नुपर्छ। त्यसो भए तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ, कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवनमा देखिएका चिसापनहरू र प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरू केही कमी भएर जान सक्ने सम्भावना देखिन्छ। आजको दिनमा धार्मिक क्षेत्रमा कतै लगानी गर्दै हुनुहुन्छ, आध्यात्मिक गतिविधिमा संलग्न हुँदै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। पुराना रोग व्याधि र समस्याहरूले तपाईहरूलाई सामान्य सताउन सक्ने सम्भावना पनि हो हुनलाई, तर पनि तपाईहरूले चाहिँ अलिकति खानपानलाई सुधार गर्नुभयो भने पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा तपाईहरूले चाहिँ सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुँदै जान्छ। आजको दिन केही शुभ हुन सक्छ, नत्र यहाँनिर अलिकति कहीँ न कहीँ तपाईहरू तनावमा पर्न सक्ने सम्भावनाहरू पनि देखिएका कारणले गर्दा केही सचेत चाहिँ रहनै पर्छ। आजको दिनमा पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहनु पर्छ भन्ने खालको दिन देखिएको छ। आज दाजुभाइ आदिका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्था पनि आउन सक्छ। स्टुडेन्ट आदिका लागि समय राम्रो हो। फेरि तपाईहरूले चाहिँ विशेष त पठन पाठनमै ध्यान केन्द्रित गर्नुपर्छ। प्रेमी प्रेमिकाले पनि अलिकति आफूले सानो बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा सन्तति आदिले चाहिँ अभिभावक वर्गबाट खुसी महसुस गर्न सक्ने सम्भावना देखिएको छ। प्रवास क्षेत्र राम्रो हो। आजको दिनमा तपाईहरू राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना देखिन्छ। यसरी समग्रमा हेर्ने हो भने आजको दिन तपाईहरूका लागि मध्यम फलदायी मान्न सकिन्छ। आत्तिने दिन चाहिँ होइन। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूका शत्रुपक्षहरू केही कमजोर रहन सक्ने सम्भावना देखिन्छ। तपाईहरूको प्रगतिमा ईर्ष्या गर्नेहरू, डाहा गर्ने व्यक्तिहरू भित्रभित्रै जल्छन्। तपाईहरूले आत्तिनु पर्दैन। आफूले सत्कर्ममा लाग्ने प्रयत्न चाहिँ गर्नुहोला, सद्विचारका साथमा अगाडि बढ्नुहोला, सम्हालिएर अगाडि बढ्नुहोला। राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा परिवारजनमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्न पनि तपाईहरू सक्षम बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ। कहीँ मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरू परिराख्नु भएको थियो भने तपाईहरू विजयी हुन सक्ने सम्भावना रहन्छ। अलिकति ज्यादा आफूले चाहिँ आत्मबल बढाएर अगाडि बढ्नुपर्छ। सोर्स फोर्स लाउने ठाउँमा आफूले लगाएर अगाडि बढ्नुपर्छ। विशेष विशिष्ट व्यक्तिहरूको चाहिँ तपाईहरूले सल्लाहलाई मानेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। तर तपाईहरूले चाहिँ अलिकति बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले चाहिँ ज्यादा दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। उद्योगतर्फ सामान्य फाइदा नै मिल्छ भन्ने खालको दिन हो। अब अहिलेको समय र परिस्थितिको पनि तपाईहरूले विचार चाहिँ पुर्याउनुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज तपाईहरूले आफूले प्राप्त गर्ने अधिकारका लागि ज्यादा सङ्घर्ष गर्नुपर्ने, केही न केही आफूले चाहिँ चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि देखिएको छ। प्रतिस्पर्धीहरूले केही अप्ठ्यारोमा पार्ने प्रयास चाहिँ गर्नेछन्, तर आफूले चाहिँ अरूको हातमा गइसकेको अवसर पनि जोगाउन सक्ने सम्भावना देखिएको छ। आज सहयोगीहरू पनि जुट्छन्, रोकिएका कामहरू पनि बन्न सक्छ भन्ने खालको दिन चाहिँ हो। सानातिना प्रयत्न भने आफूले गरिरहनुपर्छ। आज कुनै पनि समस्याबाट आफूले भाग्ने काम चाहिँ गर्नु हुँदैन, राम्रो हुन्छ। र प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावना रहन्छ। आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आभूषण श्रृङ्गार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आज प्राविधिक काममा तपाईहरू अगाडि बढिरहँदा अलिकति बेलुकाको समयमा चाहिँ थोरै तपाईहरूले विचार पुर्याउनुपर्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चोटपटक लाग्ला। तपाईहरूले ज्यादा जिस्कने काम चाहिँ गर्नु हुँदैन, यो पनि तपाईहरूले ख्याल चाहिँ पुर्याउनुपर्छ। स्वास्थ्य तपाईहरूका लागि सामान्य सन्तोषजनक नै मान्न सकिन्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईहरू प्रवास क्षेत्रमा बसेर चाहिँ विशेष मेहनत गर्दै हुनुहुन्छ भने समय एकदम तपाईहरूका लागि तपाईहरूको पक्षमा रहेको छ। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको चाहिँ इच्छा पूर्ति गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुपर्छ। यसो भइरहँदा तपाईहरूलाई राम्रो पनि हुन्छ। र आजको दिनमा ठेकेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो दिन हो। विद्यार्थी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्छन्। तपाईहरू पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि। इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।